NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको मूलनीति काङ्ग्रेस एमाले गठबन्धनको रणनीतिको बारेमा चर्चा गर्न चाहन्छौँ। यो सरकारले जनताको मन जित्न सकेन, प्रश्नहरू उठेका छन्। सरकारले डेलिभरी दिन सकेन, जनताले प्रधानमन्त्री र मन्त्रीहरूलाई प्रश्न गर्न थालेका छन्। र अब देशको राजनीतिमा के होला त? नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व छत्ता छुल्ल बाहिर आइसक्यो। कङ्ग्रेस पार्टी गुटै गुटको पार्टीमा रूपान्तरित भइसक्यो। अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला त? आज हामी पार्टीका शक्तिशाली नेता, उपसभापति, पूर्व मन्त्री धनराज गुरुङसँग विशेष कुराकानी गर्दैछौँ। धनराज गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँ र केपी शर्मा ओलीको बिचमा संसदमा लछार पछार पनि भयो, द्वन्द्व पनि भयो, विवाद पनि भयो, झन्डै झन्डै हाताहालको स्थिति थियो। अहिले आएर तपाईँ उहाँलाई प्रधानमन्त्री मानेर स्वीकारेर जानुभयो। यो गजबको छ है राजनीति भनेको।
पहिलो कुरो त ऋषिजी, तपाईँले जसरी अतिरञ्जित ढङ्गबाट व्याख्या गर्नुभयो, संसदमा उतिखेरको सिनारियो जुन सामान्य थियो वास्तवमा त्यो होइन। ऋषि जस्तै महान पत्रकार साथीहरूले त्यसलाई तिललाई पहाड बनाउने काम त तपाईँबाटै भयो भन्ने मलाई लाग्छ।
तपाईँले रोकेको होइन त्यतिखेर रवि लामिछानेलाई, अनि केपी शर्मा ओलीले तपाईँलाई धकेलेको होइन, त्यो कुरा बिर्सिनुभयो कि तपाईँले धकेले? जनता जान्न चाहन्छ, बताउनुहोस् न।
जनतालाई जान्ने गरेर चाहिँ भन्दैछु म, त्यो चाहिँ घटना वास्तवमा तिल जस्तै हो, तिललाई पहाड बनाइयो क्या। त्यो कसले बनाइदियो भन्दा तपाईँ जस्तै महान पत्रकार साथीहरूले, धन्यवाद दिन्छु। र वास्तवमा त्यतिखेर न हातहालत न लछार पछार केही पनि होइन। वास्तवमा त्यतिखेर हामी प्रतिपक्षमा
होइन, कुम जुदाजुद त भएको हो नि त, त्यहाँ द्वन्द्व र विवाद त भएको हो, मुखामुख त भएको हो नि त।
कुम जुदाजुद पनि होइन, मुखामुख पनि होइन। तपाईँ अहिले पनि त्यो राम्रोसँग त्यतिखेरको भिडियो क्लिप पाउनुभयो भने तपाईँले अझ राम्रोसँग हेर्नुभयो भने त्यहाँ प्रष्टै छ। भएको यति मात्रै थियो, हामी प्रमुख प्रतिपक्षमा थियौँ त्यतिखेर। त्यसपछि हाम्रो एउटा मुद्दा थियो, त्यो मुद्दा बमोजिम हामी वेल घेराउमा थियौँ। वेल घेराउको क्रममा तत्कालीन सत्तापक्षका आदरणीय नेताले धनराजी यतापट्टि नआउनुहोस् न भनी यति मात्रै भन्नुभएको थियो। तर मैले त्यसको पनि फेरि सवाल जवाफ गरिनँ। त्यो वाक्यांशको पनि मैले जवाफ दिइरहनु पर्ने अवस्था पनि रहेन त्यतिखेर। हामी चाहिँ वेल घेराउमै थियौँ। त्यस कारणले गर्दाखेरि मैले नारा लगाइराखेका नारालाई अलिक तीव्रता मात्रै दिएको हो।
केपी शर्मा ओलीको सामु पुगेर तपाईँले आक्रामक रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो नि त। अहिले त तपाईँले प्रधानमन्त्री बनाउनु मेरो प्रश्न क्या?
होइन, म त्यहाँ आउँदैछु क्या। त्यहाँ प्रधानमन्त्री बनाएको सन्दर्भमा त आउन बाँकी छ। तर त्यतिखेरको घटना यति मात्रै हो कि चाहिँ नि तपाईँले भने जस्तो लछार पछार कुम कुम
तर केपी शर्मा ओलीलाई तपाईँले जिस्क्याएको त हो नि त्यतिखेर, होइन?
धकेला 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 आदि इत्यादि त्यो केही पनि होइन क्या।
उहाँको अगाडि गएर
तपाईँले जे जे भन्नुभएको छ जिस्काएको म केटाकेटी हो र, त्यो पनि होइन। सम्माननीय अहिलेको प्रधानमन्त्रीज्यू के केटाकेटी हो र?
त्यो पनि होइन। त्यसैले तपाईँले जे जे चाहिने शब्द राख्नुभयो नि, यो चाहिँ साह्रै अतिरञ्जित शब्दहरू राख्नुभयो। यस्तो अतिरञ्जित शब्द अब आइन्दा कुनै पनि घटनामा नराखिदिनको लागि।
किनभने तपाईँहरूले त्यतिखेर सहकारी ठगी प्रकरणमा गृहमन्त्रीलाई कारबाही हुनुपर्छ भनेर तपाईँहरू भनिरहनु भएको थियो रवि लामिछानेलाई, र तपाईँहरूले संसद चल्न दिनुभएको थिएन र सभामुखले गृहमन्त्री तत्कालीन रवि लामिछानेलाई बोल्न बोलाउनु भयो, तपाईँहरूले रोक्न खोज्नुभयो, केपी शर्मा ओलीले नरोक्नुहोस् त भने हो नि तपाईँहरूलाई, अनि तपाईँहरू गएर जाइलागेको त हो नि।
Already it's already chapter close. ए तेरिका, तपाईँ फेरि यसैमा फेरि अल्मलिनुहुन्छ क्या। यो चाहिँ नि जुन कुरा एकदम पास्ट is past, अब यो पास्ट भइसकेको कुरामा धेरै घोत्लिएर बहस गरेर छलफल गरेर केही काम छैन। मैलाई मथेर घिउ निकाल्न नखोज्नुहोस् ऋषिजी, घिउ निकाल्नलाई दही नै मथ्नुपर्छ क्या। त्यसरी तपाईँ त्यो प्रयत्न गर्नुहोस्। त्यतिखेर दही मथिया थियो, दही मथेर घिउ पनि निस्किसक्यो। अब तपाईँ अहिले आएर त्यो त्यतिखेरको जुन मोही निस्क्यो नि, त्यो मोहीलाई मथ्न खोज्दै हुनुहुन्छ। त्यसरी त्यो मोही चाहिँ मथ्ने काम नगरौँ होइन। अब रह्यो, अब उहाँलाई हामीले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको रूपमा हामीले चाहिने हाम्रो सम्झौता जुन काङ्ग्रेस र एमाले बिचमा असार 17 गते बेलुका भएको जुन सम्झौता थियो, 2 वर्षसम्म उहाँलाई निर्धक्कका साथ हामी सहयोग गर्छौँ।
2 वर्ष केपी शर्मा ओलीले सहयोग गर्ने कहाँहरूले?
निश्चित रूपमा हामी 2 वर्षसम्म सहयोग गर्छौँ।
देखावटी हो कि रणनीति हो?
देखावटी के हामीले हाम्रो सभापति र हाम्रो श्रद्धेय सभापति र नेकपा एमालेको श्रद्धेय अध्यक्षको बिचमा 17 गते दस्तखत गरेको दस्तावेज अहिलेसम्म पढ्न भ्याउनु भएको छैन।
पढेर के गर्ने? त्यस्ता सहमति त तोड्दै तोड्दै तपाईँहरू आइरहनु भएको छ विगतमा।
कहाँनिर कुन चाहिँ सहमति तोड्यो भन्नुहोस् त, कुन चाहिँ त्यस्तो लिखित सहमति तोड्यो भन्नुहोस् त।
काङ्ग्रेसले पनि धेरै पटक तोडेको छ सहमति सम्झौता। 12 बुँदे सम्झौतादेखि तपाईँले धेरै सम्झौता गर्नुभयो, सबै सम्झौता कार्यान्वयन गर्नु भएको छैन, कतिपय सम्झौता रड्डीको टोकरीमा फालिदिनु भएको छ तपाईँहरूले।
12 बुँदे सम्झौता कहाँ? 12 बुँदे तेरिका तपाईँ कुन चाहिँ सम्झौता फाल्यो भनिदिनुहोस् न, यो चाहिँ फाल्यो भनिदिनुहोस् न, यो चाहिँ फाल्यो भन्नुहोस् न। त्यो वहियात चाहिँ मैले अघि नै भने, तपाईँ जस्तो पत्रकारले अतिरञ्जित भाषाहरू बोल्ने, हुँदै नभएको कुराहरू जोडेर कल्पना गरेर भनिदिने त भएन नि त। हामीले गरेको सम्झौताहरू कोही पनि रद्दीको टोकरीमा गएको छैन।
त्यसमा आज ढुक्कको साथ भन्नुहोस् ल, केपी शर्मा ओलीको नेतृत्व सरकारले 2 वर्ष काम गर्न सक्छ?
तपाईँले भन्नुभन्दा पहिल्यै भनिसकेँ मैले, ढुक्क ढङ्गले 2 वर्षसम्म हामीले साथ दिन्छौँ र मजाले 2 वर्षसम्म केपी ओलीज्यूको नेतृत्वमा जुन सरकार छ त्यसले मजाले काम गर्छ।
तर काङ्ग्रेस पार्टीकै नेताहरू वर्तमान सरकार ढाल्नुपर्छ भनेर भित्रभित्रै केपी शर्मा ओलीको विरुद्ध प्रचण्डसँग गएर सम्झौता गर्दैछन्, वार्ता गर्दैछन्।
कसले भन्यो फेरि नचाहिने कुरा गर्नुहुन्छ तपाईँ। अब तपाईँले त्यो वार्ता गर्ने नेतालाई यहाँ राखेर भन्नु पर्यो क्या। धनराज गुरुङले त वार्ता गरिरहेको छैन कोही पनि कहीँ पनि। यति आत्तिहाल्ने मान्छे हो, म होइन, पत्ता आउँछ जान्छ नि। त्यस कारणले गर्दाखेरि अब यस्ता समीकरणहरू धेरै आउने जाने भत्किने बनाउने सरकारहरू छिनछिनमा फेरिने भएकै कारणले गर्दाखेरि अलिक स्टेबल बनाऊँ है भनेर हामीले काङ्ग्रेस एमाले मिल्या हो। हेर्नुहोस्, यो साह्रै
अब काङ्ग्रेस एमाले गठबन्धन कसैले पनि तोड्न सक्दैन, कङ्ग्रेस पार्टीबाट असहयोग हुँदैन केपी शर्मा ओलीलाई।
काङ्ग्रेस पार्टीबाट त्यस्तो असहयोग भन्ने गुन्जाइसै पाउनुहुन्न तपाईँ।
तपाईँले बिचैमा छ नि सरकार ढाल्नको लागि प्रचण्डसँग सहकार्य गर्नुभयो भने के गर्ने?
सर, त्यस्तो कैँची चलाउन हामी जान्दैनौँ
अब कैँची चलाउने काम काङ्ग्रेसले गर्दैन,
है तेरिका। त्यस्तो कैँची चलाउने काम गरेर यो जनताको नजरबाट गिर्नु छैन हामीलाई। हामीले जुन सम्झौतामा हस्ताक्षर गरेका छौँ त्यो चाहिँ नि हस्ताक्षर बमोजिम सम्झौता बमोजिम हामी अघि बढ्छौँ।
काङ्ग्रेसको कारणले यो सरकार ढल्दैन।
त्यो कल्पनै नगर्नुहोस्, सपना पनि नदेख्नुहोस्, विपना त कुरै छोडिदिनुहोस्। काङ्ग्रेसको कारणले यो सरकार ढल्छ भन्ने कुरा त तपाईँले ऋषिजी सपना पनि नदेख्नु होला।
तर प्रचण्डले भनिसक्नुभयो काङ्ग्रेसका नेताहरू मेरो शरणमा आउँछन् सरकार ढाल्नको लागि।
त्यो कुरा त प्रचण्डजीलाई नै गएर सोध्नुपर्ने भयो। हामी कोही गएको छैनौँ, जाने कुरा नै हुँदैन। एउटा छटपटाहट देख्छु म प्रचण्डजीमा अहिले पछिल्लो समय आएर। त्यो छटपटाहटको अभिव्यक्तिको बारेमा मैले टिप्पणी गर्दिनँ क्या, यस्तो टिप्पणी गर्ने नै होइन नि, किन टिप्पणी गर्ने? उहाँलाई अभिव्यक्ति स्वतन्त्रताको हक त छ नि त, वाक स्वतन्त्रताको हक छ। त्यसैले पनि त्यो वाक स्वतन्त्रताको हक उपयोग गर्नुभयो भन्ने मलाई लाग्छ।
प्रचण्डले भनिरहनु भएको छ अब नेपालमा श्रीलङ्का र बङ्गलादेशको अवस्था आउँछ भनेर, त्यो अवस्था आउँछ?
होइन, त्यो त उहाँ जस्तो जिम्मेवार अर्थात् प्रधानमन्त्री पदबाट हटेको 1.5 महिना नपुग्दै त्यो अभिव्यक्ति आउनु भनेको त उहाँलाई त लाज लाग्यो लागेन, मलाई लाज लाग्यो। यो दुर्भाग्य हो वास्तवमा, किनभने आफू हुँदा ठिक, अरू हुँदाखेरि श्रीलङ्का भइजान्छ, अब बङ्गलादेशको स्थिति आउँछ भनेर रडाको मचाउने गैर जिम्मेवार कुरा हो।
आजको दिनमा दुईटै मतको छ नि दम्ब र घमण्ड लिनु पर्दैन केपी शर्मा ओलीले भनेर प्रचण्डले चाहिँ कटाक्ष गर्नुभएको छ नि त।
होइन, मैले अघि नै भनिसकेँ, यी सबै सन्दर्भमा धेरै बोल्नु आवश्यक छैन, धेरै टिप्पणी गर्नु आवश्यक छैन, कसले के बोलिराखेको हुन्छ। तर यति मात्रै हो, हामी नेताहरू जिम्मेवार ठाउँमा गइसकेका नेताहरूले जिम्मेवार पूर्ण ढङ्गले आफ्नो अभिव्यक्ति दिने गर्नुपर्छ, यति मात्रै भन्न चाहन्छु म।
त्यसो भए तपाईँ र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा सम्बन्ध राम्रो छ।
होइन, सम्बन्ध नराम्रो हुनुपर्ने कारण के छ र?
तपाईँ नै हो गिरिबन्धु टी स्टेटको बारेमा छानबिन हुनुपर्छ भन्ने, अहिले कहाँ हरायो तपाईँको एजेन्डा? जनता जान्न चाहन्छन्।
होइन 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 ऋषिजी, गिरिबन्धु टी स्टेट भन्नुहोस् अथवा अरू के के भन्न मन छ तपाईँलाई, होइन, सबै भन्नुहोस्। सबै काण्डको छानबिन त नगर्ने कसले भनेको छ? कसले भनेको छ नगर्ने त कसैले भनेको छैन।
सत्ता गएपछि तपाईँहरू कराउन छोड्नुभयो नि त, भ्रष्टाचारको मुद्दै उठाउन छोड्नुभयो।
है तेरिका कसले उठाएको छैन।
सहकारी प्रकरणमा तपाईँहरूले भन्नुभएको थियो रवि लामिछानेको संलग्नता छ, छानबिन समिति बनाउनुपर्छ, छानबिन समिति बन्यो। तर कङ्ग्रेसका नेताहरू अहिले मुखमा टेप बाँधेर बसेका छन्, एक शब्द बोल्दैन।
अनि छानबिन समिति गठन भइसकेपछि फेरि उफ्रिनु, छानबिन समितिलाई काम गर्न नदिने भनेर उफ्रिने कि के छ? छानबिन समिति गठन भइसक्यो भने अनि के, अनि त्यसको विरुद्धमा फेरि बोल्नुपर्छ? छानबिन समितिलाई काम गर्न दिनुहोस् न, शान्त वातावरणमा काम गर्न दिनुहोस्, भइहाल्यो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको भनाइ के थाहा छ तपाईँलाई? काङ्ग्रेसका नेताहरू कहाँ गए? पहिला प्रतिपक्ष हुँदा त खुब कराउँथे, फलानो सहकारी ठगी प्रकरणमा मुछेको छ, राजीनामा दिनुपर्छ, छानबिन गरेर हटाउनुपर्छ भन्नुहुन्थ्यो। तर अहिले काङ्ग्रेसका नेताहरू बोल्न छाड्नुभयो। सहकारी ठगी प्रकरण भनेर त रविजीले भनिराख्नु भएको छ त, सुन्नु भएको छैन उहाँको अभिव्यक्ति, हेर्नु भएको छैन, विचारहरू दृष्टिकोणहरू आइरहेको छ त तपाईँहरूमाथि कटाक्ष गरेर।
ए बाबा, अनि रवि लामिछानेलाई, ओ ऋषिजी यता सुन्नुहोस् सुन्नुहोस्, रविजीलाई यति नै थाहा छैन 9 घन्टा कहाँ गएर उहाँले बयान दिएको? सडकमा? 9 घन्टा कुन ठाउँमा गएर बयान दिया हो? सडकमा हो, चिया पसलमा हो, रत्न पार्कमा हो कि त्यो छानबिन समितिमा हो? त्यसैले यो चाहिँ नि मलाई यो फाल्तु गफ गर्न मन लाग्दैन क्या ऋषिजी, यो एकदम फाल्तु गफ गर्ने, वैयात कुरा गर्नु आवश्यक छैन।
होइन, तपाईँहरू खुब कुर्लिनुहुन्थ्यो नि त प्रतिपक्षमा थिए, सत्ता पक्षमा तपाईँहरूको छ नि
किन कुर्लिनु पर्यो? होइन होइन ऋषिजी, जो मान्छे जो जुन जुन ए पढ्नुहोस् तपाईँले एजेन्डामा, हामी एजेन्डामा जुन एजेन्डा हामीले माग गरेका थियौँ त्यो एजेन्डा पुरा भएर, त्यो एजेन्डा बमोजिम माग पुरा भएर छानबिन समिति गठन गरेर काम भइराखेको छ।
खोइ आवाज।
त्यही छानबिन समितिमा 9-9 घन्टा जो व्यक्ति हो त्यही व्यक्तिले चाहिँ नि 9 घन्टासम्म बयान दिएको अवस्था रह्यो भनेपछि किन कराउने? कराएर हुने हो सबै कुरा।
तर उहाँले त भन्नुभएको छ मेरो कुनै पनि संलग्नता छैन भनेर छानबिन समिति गएर तपाईँलाई झापडा हान्नुभयो त उहाँहरूले त।
छ छैन भन्ने कुरा त अब छानबिन समितिको प्रतिवेदन आउला नि त। ऋषिजी किन आत्तिनुहुन्छ तपाईँ? तपाईँ किन आत्तिनु भयो? रविजीसँग राम्रै सम्बन्ध छ कि क्या हो? निकै आत्तिनु भयो त, नआत्तिनुहोस्।
होइन, तत्कालीन गृहमन्त्री हुँदाखेरि रविजीले त तपाईँहरूलाई छ नि सबै प्रमाणहरू नष्ट गरेर छानबिन समितिले चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा बनाइदियो भने के गर्ने? कुनै प्रमाणै फेला पार्न सकेन भने के गर्ने?
होइन होइन, त्यस्तो कुरा होइन, त्यस्तो छैन, त्यस्तो अवस्था होइन, त्यस्तो अवस्था होइन, यति मात्र भन्छु म। किन भन्दाखेरि संसदीय छानबिन समितिले गठन भएर पनि छानबिन गरिरहेको अवस्थामा मैले यहाँ बढी बोल्न हुँदैन भन्ने मलाई लाग्छ। बढी बोल्न हुँदैन।
तपाईँहरूसँग प्रमाण छ सहकारी ठगी प्रकरणमा रविजीको संलग्नताबारे तपाईँहरू प्रमाण दिन सक्नुहुन्छ?
होइन न तेरिका त तपाईँ पनि कस्तो मान्छे, फेरि भनिसकेँ मैले, छानबिन समितिसँग सोध्ने हो क्या, तपाईँहरू कहाँ प्रमाण आयो कि आएन, कुन कुन प्रमाण आयो, के के भयो, कहिले तपाईँहरूले प्रतिवेदन दिनुहुन्छ, यो कुरो त छानबिन समितिको साथीहरूलाई सोध्ने हो नि, मलाई किन सोध्ने?
तर तपाईँहरूले अहिले प्रमाण चाहिँ ल्याउन सक्नु भएन।
फेरि पनि त्यही तपाईँ
सहकारी ठगी प्रकरणमा पहिला जसरी तपाईँ बोल्नुहुन्थ्यो त्यो प्रमाणित गर्न सक्नु भएन।
उल्टो कुरा नगर्नुहोस् न। प्रमाण के ऋषि धमलालाई दिने कि समितिलाई दिने हो? मैले नबुझ्दा
संसदीय छानबिन समिति तपाईँले प्रमाण दिनुभएको छ?
तपाईँलाई दिने हो कि समितिमा दिने हो?
समिति दिनुभयो तपाईँले प्रमाणहरू?
होइन न, समितिलाई सोध्नुहोस् न। अब अब त समितिलाई सोध्नु न, तपाईँ कहाँ प्रमाणहरू के के आयो भने सोध्ने काम तपाईँको हो नि, मेरो हो।
होइन, पहिला तपाईँले प्रमाण छ भन्नुभएको थियो, रविजीले भन्नुभयो प्रमाण छैन, काङ्ग्रेस एमालेका नेताहरूको हुङ्कार भन्नुभयो उहाँले।
तेरिका त्यो एउटै कुरा नगर्नु न, त्यो दिक्क लाग्दो कुरा। छानबिन समितिले छानबिन गरिरहेको छ, छानबिन समितिलाई हामी प्रभाव पार्न चाहन्नौँ। छानबिन समितिले स्वतन्त्र ढङ्गले छानबिन गरिरहेको अवस्था रह्यो होइन। अब त्यहाँ चाहिँ नि एकदम मेच्योर साथीहरू हुनुहुन्छ सबै, माननीय सूर्य थापा लगायत सबै जति साथीहरू हुनुहुन्छ मेच्योर्ड साथीहरू नै हुनुहुन्छ, माननीय सदस्य साथीहरू। त्यस कारणले गर्दा त्यो मेच्योर्ड साथीहरूले काम गरिराखेका सन्दर्भमा तपाईँले एकदम अहिलेदेखि आशंका उब्जाएर प्रमाणहरू पुगे कि पुगेनन्, छ कि छैनन्, फल्नाले यसो भन्यो, ढिस्कानाले यसो भन्यो, यसको पछि लाग्ने होइन। अब
तपाईँले पार्लियामेन्टमा पहिला जसरी बोल्नुहुन्थ्यो प्रतिपक्ष हुँदाखेरि, अहिले सत्तापक्षमा गएपछि तपाईँहरू सहकारी ठगी प्रकरणमा मुद्दा उठान गर्न छाड्नु हो भन्ने मात्र मेरो प्रश्न हो।
तपाईँ
संसदीय छानबिन समितिले तथ्य सत्य बाहिर ल्याउँछ,
मलाई विश्वास छ, हामी त्यो छानबिन समितिप्रति विश्वस्त छौँ, ल्याउँछ
रवि लामिछानेलाई बचाएर ल्याउँछ,
होइन।
निर्दोष ठहराएर चोख्याएर।
तपाईँ न्यायाधीश हो, तपाईँ छानबिन समितिको अध्यक्ष हो, संयोजक हो
सूर्य थापालाई तपाईँले भेट्नु भएको छ नि त, सोध्नु भएको छैन?
होइन। Surya Thapa very matured person, उहाँ त्यस्तो चाहिँ नि इमेच्योर्ड हुनुहुन्न। तपाईँले भने जस्तो होइन, तपाईँले सोचे जस्तो नहुन सक्छ। सूर्य थापा भने माननीय सूर्य थापा हामी मैले बुझेको, मैले जानेको सूर्य थापासँग एउटा बौद्धिक व्यक्तित्व पनि हो र उहाँसँग क्षमता पनि छ। त्यस कारणले गर्दा त्यस्तो चाहिँ सूर्य थापा लतरपतर गरेर आउँछन् भन्ने तपाईँले जुन भन्न खोज्नु भएको छ त्यस्तो होइन। त्यसैले हामीलाई विश्वास छ, हामीलाई समितिप्रति विश्वास छ
संसदीय छानबिन समितिप्रति तपाईँलाई विश्वास छ।
एकदम। काङ्ग्रेस त्यही भएर त काङ्ग्रेसले हेरिराखेको छ, अब यो समितिले काम कारवाही अगाडि बढाइराखेको छ, यही होइन कुरो।
दुधको दुध पानीको पानी छुट्याउन सक्छ समितिले, तपाईँलाई विश्वास छ?
एकदम सक्छ, सक्छ। मलाई मात्र होइन, काङ्ग्रेस जन सबैलाई छ।
सहकारी ठगी प्रकरणका छ नि पात्रहरूलाई कारवाही गर्नको लागि सिफारिस गर्न सक्छ?
पीडकहरूलाई कारवाही हुन्छ,
पीडकहरूलाई कारवाही हुन्छ?
कारवाही हुन्छ।
को हो त पीडक? ठ्याक्कै भन्नुहोस् न, कतिजना छ पीडक?
अब फेरि तपाईँ फेरि अन्त जानुभयो क्या। अब म भन्दैछु छानबिन समितिले छानबिन गरिराखेको छ, अनि तपाईँ को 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 तपाईँले भन्ने हो, मैले भन्ने हो, यहाँ बसेर छानबिन समितिलाई काम गर्न दिनुहोस् न।
होइन, ठुल्ठुलो स्वरले कराउनेहरू कहाँ गयो भनेर रविजीले तपाईँलाई सोधिरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ नि त।
होइन न, ठुल्ठुलो स्वरले कराउनेहरू को को थिए, कता कता गए भन्ने कुरो भविष्यमा देखिँदै जान्छ, यसबारेमा कसरी आउँदैछन् भन्ने कुरा। त्यसैले धेरै यो बारेमा उछाल्न आवश्यक छैन। शालीन ढङ्गबाट काम भइराखेको बेलामा किन उछाल्न खोज्नुहुन्छ तपाईँ?
उहाँले चितवन पुगेर भन्नु भएन, हतकडी लाउने भयो मलाई लगाऊ, म फेस गर्न तयार छु, तर तिमीहरूलाई पनि छोड्दिनँ भ्रष्टाचारीहरूलाई। काङ्ग्रेस एमाले गठबन्धन भनेको भ्रष्टाचारीहरूको गठबन्धन हो भनेर उहाँले भन्नु भएन।
भ्रष्टाचार तेरिका बेकार कुरा तपाईँ त्यो म टिप्पणी नै गर्न चाहन्न क्या यस्ता विषयमा। जो चोर उसै ठुलो चोर जस्तो गर्छन् त मैले त्यसमा फेरि टिप्पणी गर्नु
रविजीले तपाईँहरूलाई त चेतावनी दिनुभएको छ नि त,
ए तेरि फेरि तपाईँ त्यो राज्य
सक्छ भने दुई हातमा मलाई हत्कडी लगाऊ, होइन भने म लगाउँछु भन्नुभएको छ उहाँले, म छोड्दिनँ भन्नुभएको छ।
तेरिका राज्य सञ्चालन भनेको के हो भन्दाखेरि इगोले चल्ने होइन क्या, इगोले चल्ने होइन राज्य सञ्चालन। राज्य सत्तामा जानेले व्यक्तिगत इगो राखेर यसलाई फसाउँछु भन्नुहुन्न। तर नेपाली राजनीतिमा त्यस्ता मान्छेहरू पनि आउने जाने गर्छन्, म देख्छु। र उहाँ त्यसमाथि उहाँ पनि एउटा पात्र हुनसक्छ यदि उहाँले भनेकै हो भने। रवि लामिछाने पख तँलाई पनि भन्यो भने त्यो इगो हुन्छ। त्यसो गर्नु राज्य सत्ताको दुरुपयोग, राज्य त्यही त म के भन्दैछु, राज्य सत्ताको दुरुपयोग गर्नुहुन्न।
तर तपाईँले यो साध्नुभयो नि त उहाँको भनाइ, काङ्ग्रेस एमालेका नेताहरूले यो साधिरहेको छ, पूर्वाग्रही भइरहेछ
हामीले त यसलाई क्लिन ढङ्गबाट छानबिन गर्ने, स्वतन्त्र ढङ्गबाट छानबिन गर्ने पो भने हो त। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि दाउपेच राखेर इगो राखेर गर्ने कामै होइन नि यो त। राज्य सत्ताको दुरुपयोग गर्ने कामै होइन नि।
होइन। काङ्ग्रेस एमाले गठबन्धनले चाहिँ प्रचण्ड र रवि लामिछानेमाथि चाहिँ पूर्वाग्रही राखेर काम गरिरहेछ अरे क्या, बदला लिइरहेछ अरे।
के पुरा गरिरहेको छ, के को बदला लिएको छ, के को बदला लिएको छ भनिदिनु न त। 1 2 3 के को बदला लियो? केही छैन। तपाईँ खालि बदला लियो बदला लियो, केमा बदला लियो? यो विषयमा भनिदिनुहोस् न त। सहकारीको विषय पहिल्यैदेखि हामीले उठाएको विषय काम भइरहेछ।
अरू विषयमा हामीले के बदला लिएका छौँ भन्नुहोस्? त्यो एउटा मात्र
जस्तो भ्रष्टाचारको काण्डको बारेमा अहिले आएर वर्तमान सरकारले चाहिँ दोषीहरूलाई उम्काइराखेको छ, संरक्षण गरिराखेको छ।
का कुन चाहिँ भन ऋषिजी, कुन चाहिँ दोषीलाई उम्का, यति मात्र भनिदिनु, कुन चाहिँ उम्का? काङ्ग्रेस एमालेको यो गठबन्धन सरकारले सत्ता समीकरण भएपछि कुन चाहिँ दोषीले उन्मुक्ति पायो यति भनिदिनुहोस् त ल मलाई। एउटा मान्छे नाम मात्र भनिदियो हुन्छ, धेरै भन्नु परेन।
होइन, प्रचण्डले भन्नुभयो 9 करोड पुगेर काङ्ग्रेस एमाले गठबन्धनको भ्रष्टाचारीको गठबन्धन हो, यो सरकार भनेको भ्रष्टाचारी सरकार हो।
तेरिका अनि तेरिका म धेरै टिप्पणी गर्न चाहन्न, को व्यक्तिले के बोल्यो धेरै टिप्पणी गर्न चाहन्न, मैले सुरुमै भनिसकेको छु।
तपाईँमाथि कटाक्ष गरे होइन, बिर्सिनु भयो?
तर यति मात्र भन्न चाहन्छु कि सुनकाण्डको सबभन्दा ठुलो नेतालाई उन्मुक्ति दिएको कसले? यो सरकारले हो, यो सरकारले हो। सुनकाण्डको सबभन्दा ठुलो भ्रष्टाचारलाई समाए झैँ गरेर अनि त्यसपछि राज्यको करुणा हुन्छ, मेरो त यहाँ दिल दुख्न थाल्यो भनेर छोड्या कसले? सधैँ अहिलेको प्रधानमन्त्री केपी ओलीले हो, अहिलेको माननीय गृहमन्त्रीले हो, होइन नि त। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारी को को हो भन्ने कुरा त यसै देखिन्छ त। त्यसैले उल्टो तिर हान्छन् क्या नेपाली राजनीतिमा, उल्टो दिशा तिर हान्ने चलन छ। तपाईँले राम्रैसँग बुझ्नुभयो होला यस विषयमा, धेरै भन्नु छैन। मैले एउटा मात्र उदाहरण दिएँ कि छैन सुनकाण्डको, होइन? त्यसो भएपछि यिनले चाहिँ अझै आएर कसले के के भन्छन् म त्यता जान चाहन्न, तर मैले एउटा मात्र उदाहरण दिएँ, यति भन्न चाहेँ मैले।
होइन, प्रचण्ड रवि लामिछानेको भनाइ छ नि त, यो काङ्ग्रेस एमाले गठबन्धन भनेको भ्रष्टाचारीको गठबन्धन हो, भ्रष्टाचारीलाई बचाउने गठबन्धन हो।
फेरि पनि भनिसक्यो
रातारात हामीले भ्रष्टाचारीलाई जेल हाल्न खोजेका थियौँ अनि 7 बुँदे सम्झौता गरेर प्रचण्डलाई तपाईँले सत्ताबाट प्रतिपक्षमा पुर्याइदिनु भयो नि त।
को
त्यो कुरा त तपाईँलाई थाहा छ नि त।
तेरिका कुन भ्रष्टाचारीलाई यिनीहरूले समाए? समाएको त्यही सुनकाण्डको एउटा ठुलो माछा समाएको थियो, त्यही पनि राज्य करुणा हुन्छ भनेर छोड्यो, तपाईँलाई थाहा छँदैछ। त्यस्तै राज्य हो हामीले चाहेको, त्यस्तै हो। आफ्नो पार्टीको आफ्नो अलिकति नजिकको मान्छेलाई जति ठुलो काण्डमा फसी परे पनि चाहिँ नि राज्य करुणा हुन्छ भन्दै छोड्दै जाने र त्यसपछि निर्बलीय सर्वसाधारण मान्छेलाई चाहिँ नि राज्य सत्ताको दुरुपयोग गरेर ठोक्दै जाने, त्यस्तै चाहेको थियौँ हामीले। त्यो त होइन त। प्रजातन्त्र भनेको त्यस्तो होइन त, लोकतन्त्र भनेको त्यस्तो होइन त, लोकतान्त्रिक सरकार भनेको त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि रातारात भ्रष्टाचारीलाई समाउने र रातारात भ्रष्टाचारीलाई छोड्दै जाने नीति लिएको थियो भन्न त प्रश्न। फेरि मैले उदाहरण पनि दिएको छु, उदाहरणसहित मैले त्यस्तो चाहिँ नि कुनै काल्पनिक कुरो गरेको छुइनँ ऋषिजी, हाम्रै आँखा अगाडि छ अहिले पनि। त्यस कारणले गर्दा यस्ता चाहिँ वैयात कुरा गरेर समय खेर नफालौँ। अरू केही छ
होइन, तपाईँले 5 वर्ष हदम्याद किन ल्याउनु भयो त भ्रष्टाचारको मुद्दामा?
हामीले ल्याएको त्यो पहिल्यै पढ्नु न, पढ्नुहोस्, एउटै लाइन छ, एउटैको मात्र लाइन भनिदिन्छु म।
राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइराखेको छ नि त, भ्रष्टाचारलाई बचाउने।
नेपाली काङ्ग्रेस यो चाहिँ नि 5 वर्षीय हदम्याद राख्ने पक्षमा छैन।
अनि कसले ल्यायो त यो विधि?
त्यसले त्यो
काङ्ग्रेस सत्तामा छ।
धेरै पहिलादेखि आइराखेको विधेयक हो यो, पहिलो कुरो बुझ्नु पर्यो। अहिले आएको होइन, धेरै पहिलादेखि आएर बसिराखेको विधेयक हो। अहिले राज्य व्यवस्था समितिमा पुगेको मात्र अहिले हो, यो धेरै पहिला अगाडि हो। सायद मलाई लाग्छ 5 वर्ष जति भयो होला यो संशोधन विधेयक आएर बसेको। 2059 को यो भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक 2076 जस्तो मलाई लाग्छ। भनेपछि अहिले त 81 हो। त्यो विधेयक अगाडि आयो। अब यसलाई छलफल गरेर र जे जे नराम्रो हुन् त्यसलाई झिक्नको लागि के ठुलो कुरा हो र? के ठुलो कुरा छ? के समस्या छ? समस्या म त देख्दिनँ।
होइन, भ्रष्टाचारलाई बचाउने काम नगर्नुहोस् क्या धनराज गुरुङजी।
यो तेरिका
तपाईँले भन्नुभयो 46 साल यताका सबै भ्रष्टाचारका काण्डहरूको हामी फाइल खोल्छौँ भन्नुभयो तपाईँले। जो जो सरकारमा बसे सबैको छानबिन हुनुपर्छ भन्नुभयो, कर्मचारीदेखि नेतादेखि सबै।
सम्पत्ति छानबिन गर्ने, सबैको छानबिन गर्ने, सबै सबै सबै
तर अहिले आएर तपाईँ मौन हुनुहुन्छ, त्यो प्रस्ताव कहाँ गयो?
त्यो प्रस्ताव चाहिँ नि संसदमा छ,
खोइ छलफल भएको? छलफलको विषयवस्तु किन बनेन?
छलफलमा त आउला नि त, सेड्युलमा आउला नि, किन
देखावटी र जनताको छ नि आँखामा छारो हाल्ने काम नगर्नुहोस् न।
तपाईँ यस्तै यस्तै चाहिने नचाहिने कुरा नगर्नुहोस् भनेर भनिरहेको छु मैले। हामीले जनताको आँखामा छारो हाल्ने काम गर्छौँ। 500 हजारको नोट क्विट गर्नुपर्छ, यो प्रतिबन्ध लाउनुपर्छ भनेर संसदमा बोलेका मान्छे को?
तपाईँ अगाडि बसिरहेको छु त, त्यसै भने होला मैले।
तपाईँको प्रस्ताव हो नि त, 46 साल यताका सबै भ्रष्टाचारका काण्डहरूको पर्दाफास गर्नुपर्छ भनेर तपाईँले भन्नु, छानबिन गर्नुपर्छ, नेताहरूलाई सम्पत्ति सार्वजनिक गर्नुपर्छ,
46 सालपछिको सबै त्यही त म भ्रष्टाचारको काण्ड तरिका भ्रष्टाचारको काण्डको मात्रै होइन, जो नेता भ्रष्टाचार काण्ड मात्रै आउँछ त्यसको मात्रै छानबिन होइन। मैले भने आओस् कि नआओस्, यस सबैको एभ्रीबडी सबैको चाहिने नेता होस् कि कर्मचारी होस् कि जुनसुकै मान्छेको पनि, जुनसुकै मान्छेको पनि ल त छानबिन गरौँ न त।
सबैको सम्पत्ति छानबिन हुनुपर्छ।
म त अझ पनि प्रस्ताव दर्ता गरेर बसिरहेको छु।
तर धेरै नेता तपाईँकै पार्टीको पर्छ, छानबिन गर्दाखेरि के गर्नुहुन्छ?
यही वैयात कुरा नगर्नुहोस् त तपाईँ, फेरि पनि भन्नु पऱ्यो तपाईँलाई यही कुरा मैले पटक पटक भनिराखेको छु। यस्तो वैयात कुरा गर्ने को को पर्छ के पर्छ के थाहा, के थाहा है
काङ्ग्रेसकै नेताहरू परे छानबिन गर्दाखेरि, धेरै नेता त काङ्ग्रेसकै छन् सत्तामा बस्ने 46 साल यता।
कसले भन्यो, कसले भन्यो, कसले भन्यो? राम्रोसँग हेर्नुहोस् त, क्याटेगोरिकल्ली दिन गर्नुहोस् त एउटा कुरा। र अर्को कुरा, सत्तामा बस्दै भ्रष्टाचार गर्छन्। शैलजा आचार्यले कृषि मन्त्रालयमा भ्रष्टाचार बढी भएर रहेछ भनेर राजीनामा दिएको हाम्रै नेता होइन, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि तपाईँले हो सत्तामा भइसकेकाहरू केही नेताहरू भ्रष्टाचारी नै भए म स्वीकार गर्छु, तर सबै काङ्ग्रेसका जति सबै गनाएको हुन् भ्रष्टाचारी हुन् भन्ने जुन भाष्य तपाईँले खडा गर्न खोज्नु भएको छ त्यो गलत हो।
बाहिर त्यही भाष्य छ, काङ्ग्रेस भनेको भ्रष्टहरूको पार्टी हो।
होइन होइन, बाहिर त छँदै छैन, त्यो हुँदै होइन, त्यो तपाईँ जस्तै मान्छेले भनिदिएर मात्रै हो, त्यो होइन। त्यस कारण त्यही भएर त म भन्छु कुन कुन पार्टीको भ्रष्टाचारी रहेछ हेरौँ न त। 46 सालपछिको सबैको वडा अध्यक्ष भएकादेखि लिएर प्रधानमन्त्री भएकासम्मको सबैको छानबिन गरौँ सम्पत्ति भन्दाखेरि किन डराउनु पर्यो? त्यो आइहाल्छ नि।
होइन, धेरै नेता त काङ्ग्रेसको जेल परे नि त, एमालेको नेता जेल परेन, माओवादीको नेता जेल परेन।
हो अब छानबिन गर्दा को को पर्छ को को पर्दैन हेरौँ भने क्या, कसको यो के के भन्ने, ऊ माओवादीको कसरी पर्छ त नि, राज्यको करुणा आइ लाग्छ उनका नेता कस्टडीमा जाने बित्तिकै कहाँबाट जेल पर्ने त। त्यसै कारणले गर्दा को को काङ्ग्रेस त्यसरी नजाउँ, अझै पनि म विनम्र साथ भन्छु
होइन, काङ्ग्रेस नेताहरू काण्डै काण्डमा फसिरहेको छ नि त विगतदेखि वर्तमानसम्म।
है तेरिका चाहिँ नि सबै काण्डहरूको फाइल खोल्ने अरू पार्टीको नि त पर्थ्यो होला नि, फाइलहरू बन्द भएर बसेको छ नि धेरै, छैन र? छ नि। त्यतापट्टि नजाउँ भन्ने, त्यसरी चाहिँ सुशासन आउँदैन ऋषिजी। यो चाहिँ नि के भन्दाखेरि यो त सिलो टिप्ने भन्छौँ हामी गाउँघरतिर, तपाईँ के भन्नुहुन्छ कुनै शिला टिप्ने भन्छौँ क्या, ट्याप्प ट्याप्प त्यो खेती लगाएर उठाइसकेपछि बाँकी रहेको यसो छोडिएकोलाई टिप्ने पनि काम हुन्छ क्या, त्यस्तो काम नगरौँ। अब यदि सुशासन ल्याउने हो भने ठ्याक्क हामीले चाहिँ नि गैर कानुनी कारोबार रोक्नुपर्छ भने मैले संसदमा कुरा उठाइरहेको छु। हो त्यो गैर कानुनी कारोबार रोकिदिउँ न, 500 हजारको नोट पनि क्विट गरिदिउँ। या डराउँछन् मान्छेहरू, ए भारतमा फेल भइसक्यो भने यहाँ त्यो उदाहरण दिएर यहाँ नगरोस् भन्नेमा छन् क्या। भारतमा फेल भएको छैन, फेल भएको होइन, त्यो एउटा चाहिँ नि प्रयोग गरेर उनीहरू त्यसबाट अगाडि बढ्या हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि 500 हजारको नोट क्विट गर्ने भनेको सम्पूर्ण ट्रान्जेक्सनलाई चाहिँ नि लिगल बनाउने भने पनि हो क्या। त्यो कुरा नबुझे झैँ गरेर गर्दै बुझेकै मान्छेहरूले पनि ए भारतमा फेल भएको भन्छ, त्यो होइन, त्यो लिगल ट्रान्जेक्सन। अहिले चाहिँ नि धेरै जसो देशमा नोट चल्दैन। तपाईँ विदेश घुम्न जानुहोस् त, तपाईँ प्रायः जसो पेमेन्ट तपाईँले कार्डबाट गर्नुहुन्छ अथवा मोबाइल पेबाट गर्नुहुन्छ, त्यो आइसक्यो। त्यस कारणले गर्दाखेरि तपाईँ यो लिगल ट्रान्जेक्सनपट्टि लागौँ त देश कहाँ पुग्दो रहेछ।
तर काङ्ग्रेस पार्टीभित्र धेरै भ्रष्ट नेताहरू छन् भन्ने एमाले माओवादीको भनाइ छ।
र तपाईँ फेरि यस्तै यस्तै नचाहिने गफ गर्न खोज्नुहुन्छ क्या। कुन माओवादी नेताले कुन एमाले नेताले भन्यो काङ्ग्रेस सब बढी भ्रष्टाचारी छ
तर राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले त भनिरहेको छ नि त, काङ्ग्रेस भनेको भ्रष्टको पार्टी हो भनेर।
हे तेरि कुन भ्रष्टाचारको पार्टी भनेको त
सोनिम बाग्लेले भन्नुभयो, मनिष झाले भन्नुभयो, रवि लामिछानेले भन्नुभयो संसदमा।
हे तेरिका अब तेरिका फेरि यस्तै वैयातको कुरा नगर्नुहोस् त। अब यो ककर्सकोले के के गर्छन् त्यसको टिप्पणी गर्न आएको म नीतिगत बहस होला भनेर पो आएको।
अब सुशासन कसरी हाम्रो देशमा कायम गर्ने, भ्रष्टाचार कसरी अन्त्य गर्ने, ल भन्नुहोस्। 1 2 3 आधार दिनुहोस् न। अब
मैले भनिसकेँ त, त्यो त तपाईँले भन्नुभन्दा अगाडि भने के चाहिने गैर कानुनी ट्रान्जेक्सनलाई रोक्नुपर्छ, त्यसको लागि 500 हजार नोट तुरुन्तै नोटबन्दी गर्नुपर्छ र त्यो ट्रान्जेक्सन सबै तपाईँको डिजिटलाइजमा जानुपर्छ।
त्यो भयो भने यहाँको मलाई लाग्छ 80% भ्रष्टाचार रोकिन्छ, राजस्व चुहाट पनि 80% नै रोकिन्छ। यी कुरा त मैले संसदमै बोलेको छु त तपाईँले सुन्नु भएन।
त्यसमा डेलिभरी दिनु पऱ्यो नि त सरकारले।
त्यही त म भन्दैछु।
वैदेशिक रोजगारी जाने नेपालीहरूको आज पीडा छ, स्वदेशमै तपाईँले रोजगारी दिनु पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो नि त। धनराजजी,
ऋषिजी, अनि देश खोक्रो बनाएर चाहिँ रोजगारी दिन्छन्, 1 लाखको रोजगारी भनेर हुन्छ, कुलेर हुन्छ। रोजगारी कसरी दिने भन्ने कुरो त पहिला त यहाँको रेभेन्यू जुन एकदमै अहिले 11 खर्ब मात्रै रेभेन्यू उठ्छ, राजस्व उठ्छ, त्यसलाई हामीले 20 खर्बमा पुर्याउने उद्देश्य राख्नु पर्यो। त्यो 20 खर्बमा कसरी पुग्छ भन्नु होला तपाईँले, पुग्छ, मजाले पुग्छ।
गाह्रो छ अहिले ऋणमा चाहिँ तलब खुवाइरहनु भएको तपाईँले कर्मचारीलाई, कस्तो अवस्था छ देशमा?
छैन, त्यही त म भन्दैछु। के भन्दैछु त म तपाईँ गाह्रो देख्नुहुन्छ, म सजिलो देख्छु। दुई तिनवटा काम गर्नु पर्यो भने मैले सदनमा भनेको छु, दुई तिनवटा, धेरै काम छैन, धेरै कुरा गर्नु छैन। लङ टर्म पोलिसीको कुरा छोडिदिनुहोस् अहिले। लङ टर्म लाग्ने, धेरै समय लाग्ने योजना बनिरहन्छ। जस्तै हाइड्रो पावर भनेको 5 वर्ष 6 वर्ष लाग्छ एउटा प्रोजेक्ट सम्पन्न हुन, त्यतापट्टि भइरहने कुरालाई छोडिदिनुहोस्। तर नेपालले अहिले तुरुन्तै गर्नुपर्ने दुई तिनवटा कुरा गरौँ भने मैले संसदमा के के भने, एउटा गाँजा खेतीलाई विधेयक लिएर तुरुन्तै ल्याउनु।
गाँजा खेती लगाउनु देशमा अब,
किन नलगाउने, किन नलगाउने? गाँजा खेती भनेको त्यो
अनि तपाईँ कानुन मन्त्री हुँदाखेरि किन लिगलाइज गर्नु भएन?
के मैले लेख्ने हो? त्यो त सम्बन्धित मन्त्रालयको मन्त्री र सचिवलाई।
तपाईँको पनि भूमिका हुन्थ्यो नि त, सरकारमा बस्दाखेरि केही गरिदिएको भए हुन्थ्यो नि त।
त्यही त मैले के भन्नु, त्यो केही गर्ने भने मैले लेखेर लानु भएन, सम्बन्धित मन्त्रालयलाई मैले भनेकै हो, छिटो ल्याउनुहोस् है भनेर भनेकै हो गाँजा खेतीको बारेमा। 1, 2 यो घरेलु मदिराको छिटो विधेयक ल्याउनुहोस् भनेर तत्कालीन उद्योग मन्त्रीलाई पटक पटक भनेकै हो, मस्यौदा पनि पठाइदिएकै हो, अझै भएन भनेर ल्याएन त मेरो खराबी हो। जडीबुटी खेतीबाट हामीले छिटो टर्नओभर लिने, अहिले लगाएको जडीबुटीले 1 वर्षभित्रै टर्नओभर दिन्छ। महँगा जडीबुटीहरू खेती गरौँ भनेर मैले जडीबुटी खेतीको विधेयक ल्याउनुहोस् भनेर वन मन्त्रीलाई पटक पटक भनेकै हो, भएन भनेर मैले प्रधानमन्त्रीज्यूसँगै बसेर पनि मन्त्री परिषद बैठक पनि भने, बैठकमै भन्दाखेरि पनि वन मन्त्रीज्यूले के भन्नु, जुरुक्क उठ्छ कि त मेरो सचिव फेरिदिनु पऱ्यो प्रधानमन्त्रीज्यू, कि त मलाई हटाइदिनु पऱ्यो भन्नेको आवाज मैले यही कानले सुनेको हुँ। त्यस कारणले गर्दाखेरि यहाँ के केले रोक्छ यो देश उँभो लाग्नलाई, धेरै कुराले रोकिरहेको देख्छु म। मन्त्री भएको बेला, कानुन मन्त्री भएको बेला मैले गजब देखेँ।
क्याबिनेटमा गजब देख्नुभयो तपाईँले, मन्त्रीहरू राजीनामा दिनुपर्ने अवस्था पनि आयो होइन, सचिवको कारणले हो।
कि त सचिव हटाइदिनुहोस् कि त मलाई हटाइदिनुहोस् भनेको त मैले कानले सुने हुँ त। त्यस कारणले गर्दाखेरि
सचिवलाई विश्वासमा लिएर मन्त्रीले काम गर्नु पर्यो नि त।
त्यस कारणले छर्नुहोस् यतापट्टि। त्यस कारणले म मात्रै के भन्न खोजेको छु, यो दुई तिनवटा कुरामा हामीले छिटो छरितो ढङ्गले गर्न सक्यौँ भने झन्डै झन्डै 8 देखि 10 खर्ब वार्षिक रेभेन्यू राजस्व प्लस हुन्छ। 11मा लगभग 8 खर्ब भनौँ, 19 खर्ब भएन। हाम्रो अहिलेको बजेट विनियोजन 18 खर्ब होइन। अनि के को ऋण लिनु पर्यो, के को आन्तरिक ऋण उठाउनु पर्यो, के को अनुदान माग्नु पर्यो?
अनि कृषि क्रान्ति नगर्ने, हामीले फलफुल उत्पादन नगर्ने, तरकारीहरू नबनाउने, उब्जन गर्नु पर्दैन, उत्पादन त गर्नु पर्यो नि त।
तपाईँ म के भन्दैछु, पढ्नु ऱ्यापिड रिकभरी गर्नु छ। तपाईँ फेरि अन्त नजानुहोस् न, ऱ्यापिड रिकभरी भन्दैछु म। यस्तो छिटो रिकभर गर्नु छ नेपालको अर्थतन्त्रलाई के चाहिने छिटोभन्दा छिटो रिकभरी गर्ने हो भने मैले चारवटा कुरो भने, नम्बर 1 गाँजा खेती गर्न विधेयक ल्याउँ, कानुन बनाऊँ। नम्बर 2 जडीबुटी खेतीको पनि कानुन ल्याउँ। नम्बर 3 घरेलु मदिरा जब अहिले पनि खाइराखेको छ त, पिइराखेका छन्, घरेलु मदिरा प्रयोग भइरहेछ, त्यसलाई करको दायरामा ल्याउने, ब्रान्डिङ गर्ने, गुणस्तर चेक गर्ने बित्तिकै के हुन्छ, खानेले पनि गुणस्तरीय घरेलु मदिरा खान पायो, राज्यलाई पनि राजस्व आयो, 2 खर्ब प्लस हुन्छ त्यहाँबाट मात्रै। अनि गैर कानुनी कारोबारको अन्त गर्ने हो भने प्लस 2 खर्ब त्यहाँ हुन्छ। कति भयो? 8 खर्ब भएन। अहिले भर्खर हिसाब मसँग छ त। ऱ्यापिड रिकभरी गर्नको लागि हो। देशमा कसरी रोजगारी भन्नुहुन्छ नि तपाईँ, पढ्नु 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 म त्यो हो, त्यही त।
रोजगारी दिन सक्नु भएन नि त, जनता जान्न चाहन्छ किन युवाहरू बेरोजगारी भए?
ए ऋषिजी, तपाईँले यहाँ हात यसरी हल्लाएर मात्रै रोजगारी आउँदैन, उत्पन्न रोजगारी अनि यत्रो मास्टर प्लान म तपाईँलाई सुनाएको के, तपाईँ के जातिलाई रातभरि पुराण सुनाए जस्तो हो?
तपाईँहरूको भिजन चाहियो, मास्टर प्लान चाहियो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो।
होइन होला नि त।
त्यस कारण त्यही त म के भन्दैछु त, कानुनकै लागि त संसदमा बोले आउँला नि मैले यो विषय
यो कानुन हुनु पर्यो नि त। बोल्नुभयो, तर तपाईँले बोलेको कुरो सरकारले यसरी कानुन बनाएर ल्याउनु पर्यो नि त।
ल्याउँछन् होला नि त।
ल्याउँछ।
म विश्वास गरौँ, अब त्यतिखेर म कानुन मन्त्री हुँदा ल्याउन सकिएन। म आफैले कानुन मन्त्रालयले नै ती प्रस्ताव लान पाएको भए तिनटै कानुन आउँथ्यो, विधेयक आउँथ्यो। हेर्नुहोस्, म त्यति कन्फिडेन्टका साथ भन्न चाहन्छु म, किनभने मस्यौदा पठाएको छु उद्योग मन्त्रालयमा त्यतिखेर मैले।
अब तपाईँको पार्टीबाट मन्त्री हुनेहरू रमेश लेखा गृहमन्त्री, उहाँले काम गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ, किन नसक्ने, मजाले सक्नुहुन्छ,
अनि ऊर्जा मन्त्री दीपक खड्काले काम गर्न सक्नुहुन्छ? ऊर्जा क्रान्ति
किन नसक्ने, आफ्नो जिम्मेवारी जो जो हुनुहुन्छ सक्नुहुन्छ।
डाक्टर आरजी देउवाले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ, उहाँले परराष्ट्र नीतिमा राम्रो काम गर्न सक्नुहुन्छ?
अनि के देख्नु भएन अस्ति परराष्ट्र मन्त्री भएर उहाँ गएपछि मित्र राष्ट्र भारतले दिएको सम्मान त्यो नेपालको लागि दिएको सम्मान हो। महाराजी,
तर उहाँलाई प्रधानमन्त्री बनाउन भारतले चाहन्छ भन्ने समाचार बनिसक्यो।
त्यो
केपी शर्मा ओलीले महिला प्रधानमन्त्री बनाउँछु भनेर घोषणा गरिसक्नुभयो।
त तपाईँ जस्तै पत्रकार मित्रहरूले चाहिँ नि कहाँ उचाल्ने र कहाँ पछाड्ने गर्नुहुन्छ मलाई थाहा भएन, तर यति मात्र भन्न चाहन्छु कि वास्तवमा पर्फर्मेन्स गोइङ गुड, यति मात्र भन्न चाहन्छु। हामीले पठाएको साथीहरूको पर्फर्मेन्स राम्रो छ,
राम्रो छ। कङ्ग्रेसबाट सरकारमा जानेहरूले राम्रो काम गरिरहेका छन्।
राम्रो गरिरहेको छ।
बद्री पाण्डेले गर्नुभएको छ, पर्यटन मन्त्रीले
पर्यटन मन्त्रीले गरिराख्नु भएको छ त, गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ,
केही त्यस्तो छ भने भन्नुहोस्,
स्वास्थ्य मन्त्रीले गर्नुभएको छ प्रदीप पौडेलले,
किन नगर्ने? प्रदीपले राम्रै गरिरहेछ, गरिरहेछ त।
कृषि मन्त्री रामनाथ अधिकारीले खोइ त कृषि क्रान्ति गरे।
ए तेरिका, तपाईँ पनि कृषि क्रान्तिको कुरा गर्नुहुन्छ, तपाईँ यस्तै कुरा गर्नुहुन्छ क्या ऋषिजी। अब के आज बेलुका प्याज रोपेर भोलि बिहान उम्रन्छ
तर त्यसको लागि त बिस्तारै चाहिँ नि तयार गर्नु पर्यो नि त, प्याज रोप्ने वातावरण त बनाउनु पर्यो नि खेतबारीमा।
हो ऋषिजी? अनि अनि के हो कृषि क्रान्ति गर्नुभयो भन्न पाइयो अहिले भर्खरै, त्यही त गलत भयो भन्छु म। भर्खरै गर्ने हो र गरिराख्नु भएको छ र साथीहरूले।
अब काङ्ग्रेस पार्टीभित्र द्वन्द्व छ, तपाईँहरू सरकारमा गएपछि झगडा गर्नुहुन्छ, शेरबहादुर देउवा र तपाईँहरूको बिचमा अहिले मतभेद छ।
कहाँ देख्नुभयो मतभेद भन्नुहोस् त, कुन विषयमा?
महासमितिले पारित गरेको प्रतिवेदन अथवा प्रस्तावहरू पारित गर्ने कि नगर्ने भन्ने बारेमा छलफल हुनुहुन्छ पार्टी सभापति तपाईँहरूसँग।
ए अनि
धनराज गुरुङ, पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मालाई बोलाएर लगातार अनि बिना निष्कर्ष बैठक टुङ्गिएको छ, उपलब्धि शून्य छ।
छलफल गर्नै नपाउने ऋषिजी, छलफल गर्नै नपाउने, छलफल बहस नगर्ने, पार्टीमा के मुख बन्द गरेर बसेर त्यो दस्तावेजहरू पास हुन्छन् कि छलफल गरेर? छलफल गर्नुपर्ने होला नि त।
तपाईँ गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनको पक्षमा कि विपक्षमा? ठ्याक्कै भन्नुहोस् है आज।
के हो ठ्याक्कै ठ्याक्कै भन्नुहुन्छ? तपाईँलाई थाहै रहन्छ, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट महामन्त्रीहरूले प्रस्ताव प्रस्तुत गर्नुभएको हो, त्यो उहाँहरूको व्यक्तिगत प्रस्ताव होइन भन्ने कुरा समेत तपाईँलाई जानकारी रहन्छ।
होइन, काङ्ग्रेसमा त व्यक्तिगत प्रस्ताव आउँछ नि त धेरै।
व्यक्तिगत प्रस्ताव त व्यक्तिगत भाषण गरेर त्यहाँ दिनेहरू त हुन्छन्, तर यो चाहिँ नि महासमिति बैठकमा प्रस्तुत दस्तावेजहरू काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट प्रस्तुत हुने गर्छ। यति त जानकारी लिनु।
होइन, सबै जानकारी छ, तर महामन्त्री द्वयको प्रस्ताव पार्टीको सर्वसम्मत प्रस्ताव बन्न सकेन नि त।
त्यही
धनराज गुरुङजी, तपाईँ उपसभापति, शेरबहादुर देउवा र पूर्णबहादुर खड्का पछिको तपाईँ तेस्रो नेता,
धेरै कुरा नगर्नु यसमा, त्यही दस्तावेजहरू सर्वसम्मत गराउन हामी लागिरहेको छौँ।
सर्वसम्मतिमा पारित हुन्छ, त्यसो संशोधन हुँदैन।
हुन्छ, मजाले हुन्छ। तपाईँ फेरि यही कुरा गर्नु,
ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न उत्तर दिनुहोस् न।
सिधै दिइराखेको छु। तपाईँ बरु तपाईँले बाङ्गो टिङ्गो गर्न खोज्नुभयो क्या। हाम्रा जति पनि केन्द्रीय कार्य समितिको तर्फबाट प्रस्तुत भएका दस्तावेजहरू छन् ती सबै सर्वसम्मतिले पारित हुन्छन्।
होइन, गगन थापाले भन्नुभएको छ चुनावमा कुनै पनि गठबन्धन गर्न पाइँदैन, त्यो प्रस्ताव सर्वसम्मतिले पारित हुन्छ यथास्थितिमै।
फेरि होइन हो नभन्नुहोस्, तपाईँले दस्तावेजै नपढेर हैरान हुने क्या।
दस्तावेज पढाएको छु,
यो पत्रकार साथीहरूलाई नि दस्तावेज काङ्ग्रेस पढाम कसरी पढाउने हेर्नुहोस् है। ऋषि धमलाजी तपाईँलाई ट्युसन पढाम भने पनि मिलेन, काङ्ग्रेसको दस्तावेजको ट्युसन पढाउनु त पाइएन नि त।
होइन तपाईँहरूको दस्तावेजमा लेखा छैन, गगन थापाको दस्तावेजमा लेखा छैन गठबन्धन गर्न पाइँदैन चुनाव अघि।
के लेखा रहेछ त्यही त म भन्दैछु, तपाईँले पढ्नु भएको रहन्छ क्या। तपाईँले पढ्नुभएको भए यो प्रश्न गर्नुहुने थिएन।
होइन, मैले पढाएको छु प्रतिवेदन गगन थापाको।
पढ्नु भएको छैन। पढेका मान्छेले यस्तो प्रश्नै गर्दैन।
ए, गगन थापाको प्रतिवेदन तपाईँले पढ्नु भएको छ, त्यसो भए
ए तपाईँ पढ्या मान्छे जसले चाहिँ नि हुँदै नभएको वाक्य भनिराखेको छ। प्रतिवेदन काङ्ग्रेसको तर्फबाट प्रस्तुत प्रतिवेदनमा महामन्त्री गगन थापाले प्रस्तुत गरेको प्रतिवेदनमा तपाईँले भनेको वाक्यै छैन। ल, वाक्यै छैन।
के छ त? गठबन्धनको कुरा छैन त्यहाँ, चुनावी गठबन्धन गर्ने नगर्ने भन्ने कुरा छैन, भन्नुहोस् न मलाई।
तपाईँले अब मैले भनिदिनु पर्ने तपाईँलाई, तपाईँ पढ्या मान्छे पढेको थिएँ भन्नुभएको थियो, जुन
तपाईँले भन्नुभयो चुनावी गठबन्धनको कुरै छैन भन्नुभयो,
तपाईँले जे वाक्य प्रयोग गर्नुभयो, त्यो वाक्य छैन।
ठ्याक्कै भन्नुहोस् न।
अझै उल्टै मलाई नपढ्यो भन्ने नआसाउनुहोस् त।
होइन धनराजजी, महामन्त्री गगन थापाको प्रस्तावमा निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने बारेमा उल्लेख छ कि छैन भन्नुहोस् न।
अब तपाईँ अल्मलिनु भयो, हेर्नुहोस्।
म अल्मलिया छैन, भन्नुहोस् न।
तपाईँ नपढिकन चाहिँ प्रश्न नसोध्नुहोस्, होइन?
होइन
तपाईँ पढेर आउनुहोस् र प्रश्न सोध्नुहोस्।
होइन, मैले पढेर भनेको छु, भन्नुहोस् न। महामन्त्रीको प्रतिवेदनमा स्पष्ट रूपमा लेखेको छ, तपाईँलाई म पढेरै सुनाइदिन्छु।
गगन थापाले प्रस्तुत गर्नुभएको पार्टीको तर्फबाट प्रस्तुत गर्नुभएको प्रस्तावमा के छ भन्ने कुरो त उपसभापतिलाई थाहा हुन्न।
ल भन्नुहोस् न के छ ल भन्नु।
भनेको मात्र यति हो कि आगामी निर्वाचनहरूमा नेपाली काङ्ग्रेसले यस्तो चाहिने सङ्गठन निर्माण गर्दै जाने र सम्पूर्ण आम कार्यकर्तालाई रुख चिन्हमा मतदान गर्ने वातावरण सिर्जना गर्ने। त्यहाँ अझै त्यो उद्घाटन कार्यक्रम सिधै हामी बसेपछि यो लेखिया थियो। अनि त्यहाँ एउटा मात्रै शब्द थपिएको थियो, त्यो चाहिँ नि रुख चिन्हमा मतदान गर्ने अवस्था सिर्जना गर्ने भन्ने थियो। त्यहाँ रुख चिन्हमा नै भन्ने शब्द राखिएको पनि मलाई यति क्याटेगोरीले मलाई थाहा छ क्या, नै भन्ने शब्द थपिएर आएकोमा त्यसमा पनि के गर्ने भन्ने कुरा यो खासै ठुलो कुरो होइन भन्ने पनि हाम्रो बिचमा छलफल भएको हो। त्यसैले आगामी निर्वाचनमा कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने भन्ने त्यस्तो वाक्यांश छैन।
तर आशय त्यही हो नि त, रुख चिन्हमै मतदान गर्ने काङ्ग्रेसका कार्यकर्ताहरूले अरू पार्टीलाई मतदान गर्न नपरोस् भनेको त गठबन्धन नगर्ने भने हो नि त।
तेरिका
त्यो कुरा तपाईँ मान्नुहुन्न।
तपाईँ
गगन थापाको प्रस्तावमा गठबन्धन नगर्ने कुरा भनेको छैन तपाईँको भनाइअनुसार।
फेरि पनि तपाईँ यस्ता उल्टा सुल्टा कुरा गर्न मात्रै जन्मिया हो यसो भन्नु ल।
होइन धनराजजी, तपाईँले भन्नुभयो नि त, स्पष्ट रूपमा त भन्नु पऱ्यो नि।
होइन भने मैले भर्खरै भनिसकेँ त प्रष्टै। के भने भन्दाखेरि आगामी निर्वाचनहरूमा नेपाली काङ्ग्रेसको आम कार्यकर्तालाई रुख चिन्हमा मतदान गर्ने वातावरण सिर्जना गर्दै सङ्गठनलाई सबल सशक्त आदि इत्यादि शब्द त लेखि नै भयो।
आगामी निर्वाचनहरूमा त्यसो एक्लै काङ्ग्रेस चुनावमा जानुपर्छ भनेर भनेको छैन
हे प्रभु, तपाईँलाई
महामन्त्री राजनीतिक प्रस्तावमा, गगन थापाको प्रस्तावमा।
कसरी बताउँ तपाईँलाई, तपाईँलाई कसरी फेरि, त्यही भएर तपाईँलाई चक डस्टर लिएर अब चाहिँ हाम्रो दस्तावेजको बारेमा प्रश्न लिन पनि भएन। हेर्नु,
काङ्ग्रेस पार्टीको स्पिड के हो त?
तपाईँले अझै पनि बुझ्नु होइन, तपाईँले बुझ्नु भएन, तपाईँले बुझ्नु भएन।
गठबन्धन गर्ने नगर्ने ठ्याक्कै भन्नुहोस् तपाईँलाई चुनावमा। मैले बुझेँ, भन्नुहोस् न।
गठन गर्ने कि नगर्ने भन्ने सन्दर्भमा त्यो सन्दर्भ, त्यो वाक्यांश हामीले राखेनौँ, अर्कै ढङ्गले वाक्यहरू संयोजन गरिएको कुरा त मैले भनिसकेँ त। कुरा गर्ने त्यो वैयात कुरा गर्न पाइँदैन क्या।
विश्वप्रकाश शर्माको कुरा गर्न चाहन्छु। उहाँको प्रतिवेदनमा स्पष्ट रूपमा भनेको छ, कुनै पनि व्यक्ति दुई पटक भन्दा तीन पटक प्रधानमन्त्री बन्न नपाउने गरी काङ्ग्रेसले निर्णय गर्नुपर्छ भनेर भनेको छ कि छैन? त्यो कुरा भन्नुहोस् न तपाईँलाई।
अनि के तपाईँले, मैले अघि एउटा कुरा भनेको छु, तपाईँ यति छिटो नबोल्नुहोस्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट प्रस्तुत महामन्त्रीले प्रस्तुत गरेको दस्तावेज प्रस्ताव भन्नुहोस् न, फलानाजी ढिस्नाजी हुँदै होइन यो, नम्बर एक। नम्बर दुई के हो भन्दाखेरि कि चाहिने त्यसबारेमा हामीले एउटा टुङ्गोमा पुगिसकेका छौँ, लगभग टुङ्गोमा पुग्यौँ भन्दा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो टुङ्गोमा पुगेर एकदम सौहार्द वातावरणमा एउटा निष्कर्षमा हामी पुगेको अवस्थामा तपाईँलाई मैले यो केन्द्रीय समितिबाट पारित नहुन्जेल भन्न मिलेन।
सहमति भइसक्यो पार्टी सभापतिको र तपाईँहरूको बिचमा,
एकदम सहमति, लगभग पूर्ण रूपमा सहमतिमा छौँ हामी, सहमतिको पूर्ण सहमतिको नजिक छौँ।
शेरबहादुर देउवा र तपाईँहरूको बिचमा धेरैपल्ट वार्ता भयो नि त, दुईजना उपसभापति दुईजना महामन्त्रीको
त्यसलाई वार्ता भनिँदैन, त्यसलाई बैठक भनिन्छ।
होइन, बैठक भयो नि त, छलफल त भयो नि त तपाईँहरूको एजेन्डामा, काङ्ग्रेसको एजेन्डामा छलफल भएन,
त्यही त भयो, एकदम मजाले छलफल
महासमितिबाट पारित भएको एजेन्डामा छलफल भयो, महामन्त्री द्वयको प्रतिवेदनमा छलफल भयो, त्यसमा सहमति भइसक्यो काङ्ग्रेसमा, शेरबहादुर देउवासँग सहमति भयो।
भयो भन्ने बुझ्नुहोस्। यसलाई लिगलाइज दिन रूपमा हामीले चाहिने केन्द्रीय समितिबाट पारित गर्न मात्रै बाँकी हो। यति भन्नु
अब केन्द्रीय समितिले पारित गर्न मात्रै बाँकी छ, अरू कुरा मिलिसक्यो, कुनै मतभेद छैन।
मैले भनिसकेँ। पूर्ण रूपमा हामी एक ठाउँमा उभिएका छौँ।
सभापतिकै बाटोमा पथमा तपाईँहरू जानुभयो अब
तपाईँ त कस्तो मान्छे रहेछ, ऋषिलाई त धेरै भयो मैले चिने, तर यो त नचाहिने कुरा पनि सोध्ने हो। यो चाहिँ नि काङ्ग्रेसको पथमा छौँ हामी। काङ्ग्रेसको सैद्धान्तिक पथ त तपाईँलाई थाहा छँदैछ, मैले भनिरहनु परेन। त्यो पथबाट अविचलित ढङ्गबाट अघि बढ्छौँ हामी। संसदीय लोकतान्त्रिक संसदीय पद्धतिमा छौँ हामी, होइन?
होइन। आज तपाईँले नयाँ खुलासा गर्नुभयो, राजनीतिक प्रतिवेदन र प्रस्तावमा अब विमति छैन, शेरबहादुर देउवासँग सहमति भइसक्यो र महामन्त्री द्वयको प्रतिवेदन र प्रस्ताव संशोधन गर्न काङ्ग्रेस तयार छ, केन्द्रीय समिति तयार छ।
फेरि यस्तो पनि त होइन, तपाईँले गलत ढङ्गबाट भाषा प्रयोग नगर्नुहोस्। यो चाहिँ नि फल्नासँग सभापति देउवासँग सहमति भयो यसो होइन। सभापतिको सभापतित्वमा हामी बैठक बस्यौँ, निरन्तर बैठकमा बस्यौँ।
त्यो बैठकको निर्णय भन्नुहोस् त के के भयो त? 1 2 3।
अनि मैले के भने, केन्द्रीय समितिबाट पारित नहुँदै म ऋषि धमलासँग यो पारित भयो भनेर भन्दिनँ।
होइन, तपाईँले भन्नुपर्छ, तपाईँ जनताको नेता हो, तपाईँले पारदर्शी हुनैपर्छ, सूचना लुकाउन मिल्दैन,
जनता नेताले हो पारदर्शी यस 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 सूचना कहाँ लुकाएको छु मैले? यसको पनि त प्रक्रिया हुँदैन, प्रक्रिया हुँदैन, प्रक्रिया हुन्छ हुन्न? हो, त्यही प्रक्रियालाई लड्या हो कि होइन? लोकतन्त्र विधि हुन्छ कि हुन्न? त्यही विधिलाई लड्या हो कि होइन? अनि विधि र पद्धति मिचेर तपाईँको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा आएर मैले यो हामीले पारित गरौँ भन्न मिल्छ? पारित हुन्छ, सर्वसम्मत पारित हुन्छ, यति त भने हुन्छ।
सर्वसम्मतिमा पारित हुन्छ। तर गगन थापा र विश्वप्रकाश शर्मा त संशोधन गर्न तयार हुनुहुन्न नि त,
तपाईँ फेरि उल्टा सुल्टा कुरा गर्नु। सर्वसम्मतिले हाम्रो दस्तावेज पारित हुन्छ,
जस्ताको तस्तै पारित हुन्छ, संशोधन हुँदैन।
फेरि उल्टा सुल्टा किन उल्टा सुल्टा नगर्नु? कृपा सही कुरा बताइरहेको छु म, सही कुरै बताइरहेको छु कि हामीले अब केन्द्रीय समितिबाट दस्तावेज सर्वसम्मतिले पारित गर्छौँ, यति मात्रै कुरा गर्छु म।
होइन, सही कुरा बताउनु पर्यो नि जनतालाई।
त्यो संशोधन भएर सर्वसम्मतिले पारित हुन्छ कि जस्ता तस्तै पारित हुन्छ कि, तपाईँलाई म किन अहिले भन्छु? भन्दिनँ नि।
तर विश्वप्रकाश शर्माको र गगन थापाको राजनीतिक प्रस्ताव प्रतिवेदन चाहिँ संशोधन हुनुपर्छ भनेर शेरबहादुर देउवा पक्षधर नेताहरूको भनाइ छ, प्रकाश शर्मा महतको भनाइ छ, डाक्टर आरजु देउवाको भनाइ छ।
आरजु देउवासँग तपाईँले कहिले इन्टरभ्यू लिनुभएको थियो? कहिले लिनुभएको थियो?
उहाँले भन्नुभएको छ त, केन्द्रीय समितिको बैठकमा पनि भन्नुभएको छ,
होइन, इन्टरभ्यू कहिले लिनुभएको थियो भन्नुहोस् न। यत्तिकै गफ चोडिदिने अनि मेरो दिमाग चाट्न खोज्ने। ऋषिजी, तपाईँ त राम्रै पत्रकार हो,
नेताहरूको भनाइ छ, बाहिर आइसक्यो त। शेरबहादुर देउवाको छ नि पक्षधरका सबै भनाइहरू बाहिर आइरहेको छ त।
तपाईँ राम्रै पत्रकार हो, यसै दिमाग चाट्ने काम नगर्नुहोस् क्या।
धनराजजी,
मैले क्याटेगोरिकली भने त ऋषिजी तपाईँलाई, हामीले दस्तावेजहरू सर्वसम्मतिले पारित गर्दैछौँ, चाहे त्यो कति केही संशोधन होला चाहे नहोला। धेरै दस्तावेजमा धेरै कुरा छन्, सबै कुरा संशोधन पनि हुँदैन, सबै कुरा जस्ता तस्तै पनि पारित हुँदैन। यति कुरा त बुझ्नु दिनु पर्यो नि तपाईँले।
म बुझेको छु नि धनराजजी, मैले त बुझेको छु, तर मेरो प्रश्न सुन्नुहोस् न। कहाँनिर भन्दाखेरि विश्वप्रकाश शर्माको भनाइ के छ भने कुनै पनि व्यक्ति दुई पटकभन्दा तीन पटक छ नि प्रधानमन्त्री बन्न पाउँदैन अब काङ्ग्रेसमा। तर त्यसमा पार्टी नेतृत्व तयार छैन क्या त्यो प्रस्ताव मान्नको लागि, स्वीकार्न शेरबहादुर देउवा तयार हुनुहुन्न।
तपाईँ पनि ए
शेरबहादुर देउवालाई प्रधानमन्त्रीबाट रोक्न तपाईँले षड्यन्त्र गर्नुभयो भने त्यत्रो समाचार बनिसक्यो बाहिर।
त्यो त समाचार कसले कसरी बनायो त्यो मलाई थाहा छैन, होइन? म पत्रकार पनि होइन ऋषिजी, तर यति मात्रै हो कि कुनै पनि दस्तावेजमा धेरै कुराहरू छन्, ती धेरै कुराहरूमा सबै जस्ता तस्तै पनि पारित हुँदैनन्, सबै संशोधन हुन्छन् पनि म भन्दिनँ, तर हामी सर्वसम्मतिले पारित गर्दैछौँ, यति त भने मैले।
तर त्यसमा दालमा कुछ काला भने जस्तो गरी केही संशोधन हुँदैछ,
अब यो संशोधन हुनुलाई के नराम्रो ठान्ने?
सहमति भइसक्यो।
संशोधन हुनुलाई दालमे कुच काला है भन्ने हो र? त्यो त होइन नि। जसको नियत खराब छ भने ए दालमे कुच काला है भन्ने हो नि त। हाम्रो नियत कालो त छैन कसैको।
तपाईँहरूको नेत खराब छ अरे नि त, शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न नदिने अरे नि त।
तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, हाम्रो पार्टी सभापति सद्य आदरणीय शेरबहादुर देउवालाई हामीले प्रधानमन्त्री बनाएर ससम्मानका साथ पार्टी सभापतिबाट विदाई गर्ने हाम्रो योजना छ।
त्यसमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न कसरी रोक्दैन, काङ्ग्रेसले रोक्दैन अहिले?
हामी त्यस्तो नचाहिने काममा कुरामा लाग्दैनौँ र मैले भनिहालेँ ससम्मान विदाई गर्न चाहन्छौँ हामीले।
प्रधानमन्त्री बनाएर ससम्मान विदा गर्ने।
यस, उहाँलाई प्रधानमन्त्री बनाएर पार्टी सभापतिबाट ससम्मान विदाई गर्छौँ।
अनि पार्टी सभापति अब को बन्छ त फेरि?
पार्टी सभापति त अब मैले पटक पटक भनिसकेको छु, पार्टी सभापति को बन्छ भन्दाखेरि अब त्यतिखेर महाधिवेशन 15औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले जसलाई निर्वाचित गराउँछ त्यही नै सभापति बन्छ।
तपाईँले त शेखर कोइराला सभापति बन्नुहुन्छ कङ्ग्रेसको भन्नुभएको थियो 15औं महाधिवेशनमा, मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा आएर।
निश्चित रूपमा त्यो मैले के भन्दैछु, तपाईँको अघिको प्रश्नको पो उत्तर दिया। तपाईँले चाहिँ नि जे प्रश्न गर्नु त्यसको पो उत्तर दिएको। अब बल्ल सोध्नुभयो कि तपाईँ आफै उठ्ने हो कि कसलाई सहयोग गर्ने भन्ने सन्दर्भमा मैले शेखर कोइरालाको अन्डरमा रहेर उपसभापति निर्वाचित भएँ एकपल्ट, त्यसैले एकपल्ट उहाँलाई चान्स दिउँ भन्ने मेरो शुद्ध मनमा कुनै पाप र लोभ नगरिकन भनेको हो।
अब के गर्नुहुन्छ त?
त्यही हो नि मेरो त
तपाईँको बटम लाइन त्यही हो अहिले, शेखर कोइरालालाई नै सभापति बनाउनु 15औं महाधिवेशनमा।
बटम लाइन त्यही हो। मैले फेरि पनि दोहोऱ्याएँ नि त, त्यही हो नि कुरो त। त्यसमा दायाँ बायाँ एकपल्ट बोलेको कुरोलाई फेरि दायाँ बायाँ गर्ने पनि होइन नि त।
शेखर कोइरालालाई संसदीय दलको नेता बनाएर तपाईँहरूले केपी शर्मा ओली पछि प्रधानमन्त्री बनाउन चाहनुहुन्छ अरे त? बाहिर त्यही चर्चा सुरु भएको छ। प्रचण्डसँग मिलेर सहकार्य गरेर अर्को गठबन्धन बनाउने।
त्यो काङ्ग्रेस एक भएको देख्न नचाहने चाहिने शक्तिहरू, दुश्मनहरूले चलाएको हल्ला हो।
शेखर कोइराला र प्रचण्डको बिचमा संवाद भइराखेको छ अरे।
फेरि पनि मैले भनिसकेँ त, त्यो चाहिँ नि वैयात हल्ला हो। काङ्ग्रेसलाई एकताबद्ध भएको देख्न नचाहने शक्तिहरू, काङ्ग्रेस एक भएको देख्न नचाहने शत्रुहरूले चलाएको हल्लाबाट हामी कहिल्यै पनि विचलित हुन्नौँ। यति कुरा त बुझिदिनुहोस्।
त्यसमा अहिले संसदीय दलको नेता परिवर्तन पनि हुँदैन, शेरबहादुरलाई प्रधानमन्त्री बन्नबाट कसैले रोक्दा पनि रोक्दैन र कङ्ग्रेसको 15औं महाधिवेशनमा अब कङ्ग्रेस एक भएर जान्छ।
हुँदैन, हुँदैन, रोक्ने होइन। किन रोक्ने, किन रोक्ने, किन रोक्ने? हामीले जब 7 बुँदे सम्झौता गरेर सार्वजनिक भएको छ भने 2 वर्षसम्म मजाले ओलीलाई नेतृत्व सरकारलाई हामी अगाडि बढाउँछौँ। त्यसपछि ओली सम्माननीय प्रधानमन्त्री ओलीज्यूले सत्ता हस्तान्तरण गरेपछि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनाएर मजाले सहयोग गर्छौँ। हामी त इमान्दार भएर काम गर्ने हो नि त राजनीतिमा। हामीभित्र त्यो बेइमानीको कुनै पनि कुना कन्तुरमा मनभित्र कहीँ पनि बेइमानी लुकेको छैन। हामी इमान भएर काम गर्न चाहन्छौँ, इमान्दारिता साथ अगाडि बढाउन चाहन्छौँ। नेपाली राजनीतिमा देखिएका बेइमानी राजनीतिलाई ठिक ट्र्याकमा ल्याएर इमानको राजनीतिमा ट्र्याकमा ल्याउन चाहन्छौँ क्या ऋषिजी।
त्यसो भए तपाईँहरूको गुटमा फुट छैन, शेखर कोइराला गगन थापाको बिचमा द्वन्द्व छ नि त त्यहाँ,
अब गुटको कुरै छोडिदिनुहोस्। अब चाहिँ समग्र चाहिँ नि काङ्ग्रेस गुटविहीन काङ्ग्रेस बनाउने यात्रामा बिस्तारै अघि बढ्न खोजिरहेका छौँ हामी।
गुटविहीन हुन्छ काङ्ग्रेस।
हुन्छ, किन नहुने, जति रहोस् न अहिले,
अहिले कतिवटा गुट छ तपाईँलाई थाहा छ? शेरबहादुर देउवा गुट, पूर्णबहादुर खड्का गुट, डाक्टर आरजी देउवा गुट, त्यो मान्नुहुन्छ नि?
ए जति गुट होस् न, के भयो,
शेखर कोइराला गुट, गगन थापा गुट, विश्वप्रकाश शर्मा गुट, प्रकाशमान सिंह गुट, विमलेन्द्र निधि गुट, कृष्णप्रसाद सिटौला गुट, कतिवटा गुट छ हेर्नु त।
जति गुट होस् न, भन्दै जानु न, जति सुकै होस्। अब गुटविहीन यात्रामा हामी अगाडि बढेनौँ भने काङ्ग्रेसलाई अप्ठ्यारो दिन आउँछ। त्यसैले पनि हामी सचेत छौँ। गुटविहीन काङ्ग्रेस निर्माणमा हामी अघि बढ्छौँ। काङ्ग्रेस राम्रो बनाउने काङ्ग्रेसको यात्रामा, सशक्त काङ्ग्रेस बनाउने, सबल काङ्ग्रेस बनाउने यात्रामा हामी गुटविहीन काङ्ग्रेस निर्माणको अभियानमा हामी अघि बढ्छौँ।
अब जाँदा जाँदै तपाईँले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन खोज्नुभयो किन?
कसले भन्यो? कसले भन्यो यस्तो नचाहिने कुरो?
प्रचण्डले भनिसक्नुभयो त संसदमा।
प्रचण्डले भनेको कुरो सबै ठिक, त्यही हो भाष्य, त्यही हो कुरो, त्यो त होइन होला। त्यस कारणले गर्दा कुरा के हो भन्दाखेरि हरेक कुराहरू छानबिन हुनुपर्छ भन्ने मात्रै हो। डेडिकेटेड र ट्रङ्क लाइनको कुरा छ विद्युत प्राधिकरण, त्यो जसले जति जति तिर्नुपर्ने हो बिल तिर्नै पर्छ, त्यसमा दुई मात्रै रहेन। अर्को कहीँ मैले कतै सुनिरहेको छु अहिले पछिल्लो समयमा अरबौँको, त्यो लाग्छ मैले 4-5 अर्ब कति भने जस्तो लाग्छ, 5-6 अर्बै भने जस्तो सुनेको छु। त्यसको चाहिँ नि यो ट्रान्समिटर बक्सहरू त्यो तामाको तार हुनुपर्छ ड्युरेबलको लागि, तर स्याम्पल देखाउँदाखेरि तामाको तार देखाइएर त्यसपछि अर्कै अल्मुनियमको तार भएको ट्रान्सफर्मर आएर थुप्रिएर बसिरहेको छ भन्छ रे। त्यो मलाई थाहा छैन, फेरि यो पनि त्यो सुनेको छु, अरबौँको, फेरि त्यो पनि करोडको होइन। त्यो के हो छानबिन, त्यस्ता विषयहरू छानबिन हुनुपर्छ। को को जोडिएको छ जोडिएको छैन भने त्यो
जसको छानबिन हुनु पर्यो। छानबिन कुलमान घिसिङले गल्ती गरे भने कारवाही हुनु पर्यो।
तेरिका मैले के भने
लेनदेन भयो होला नि त बकौतामा, डेलिकेटेड ट्रङ्क लाइनमा
तेरिका त्यो त्यतापट्टि नजाउँ, छानबिन गर्न के, छानबिन भने के, छानबिन नवीनीकरण तपाईँले प्याच बोलिदिने ल त्यहाँ चाहिँ नि के लेनदेन भयो भन्ने त तपाईँले भन्नु हुने कुरा हो। अनि मैले तपाईँको होमा हो जरा हो लेनदेन भयो भन्ने यत्तिकै पहिला छानबिन गरौँ ऋषिजी, विनम्र साथ मैले हात जोडेरै भने तपाईँलाई हरेक कुरामा स्वतन्त्र ढङ्गले छानबिन गर्न दिउँ, जे निस्किन्छ त्यसबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए हिंसाको कुरा आयो संसदमा, योगेश भट्टराईले भन्नुभयो माओवादी सशस्त्र द्वन्द्वमा हिंसाको कारणले गर्दाखेरि देशमा विकास हुन सकेन, यसको सम्पूर्ण जिम्मेवारी माओवादी लिनुपर्छ भनेर भन्नुभयो। माओवादी नेताले योगेश भट्टराई भनेको सशस्त्र द्वन्द्वको बेलामा नक्कली माओवादी बनेर हतियार खरिद बिक्री गर्ने भनेर गम्भीर आरोप लगाइराखेका छन्। संसदमा विवाद छ यतिखेर माओवादी र एमालेको बिचमा। तपाईँले कसरी हेर्नु भएको छ? टिआरसी विधेयक त पारित भयो, राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो।
हेर्नुहोस् ऋषिजी, एउटा कुरा के हो भन्दाखेरि हामी विगतको परिघटनालाई एक ठाउँमा कहाँनिर ल्यायौँ भन्दाखेरि बृहत शान्ति सम्झौतामा लिएर आएको। त्यसैले त्यो बृहत शान्ति सम्झौता अन्तर्गत हामी अगाडि बढिसकेपछि त्योभन्दा अगाडिको कुरामा एकले अर्कोलाई गाली गर्ने, आरोपित गर्ने, लछार पछार गर्ने, शाब्दिक लछार पछार गर्ने यो गर्न हुन्न भन्ने मलाई लाग्छ। किनभने काङ्ग्रेस, एमाले, माओवादी सबै प्रायःजसो सबै दल मिलेर यो संविधान बनाएको त हो। यही संविधानभित्र हामी सांसद छौँ, यही संविधानभित्र कति साथीहरू अहिले मन्त्री हुनुहुन्छ, यही संविधानभित्र रहेर प्रधानमन्त्री हुनुहुन्छ। भनिसकेपछि यो बृहत शान्ति सम्झौताभन्दा अगावैको कुरालाई ल्याएर चाहिँ नि झगडा गर्नु भनेको त यो मेरो परिकल्पनाभन्दा बाहिरको कुरा पऱ्यो। हजुर,
thank you so much Dhanraj Gurungji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हार्दिक धन्यवाद।
नमस्कार।
नमस्कार, धन्यवाद छ ऋषिजी।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।